अहिले म दाउन्नेमा रहेको छु। तपाईहरूले धेरै समयदेखि यो दाउन्ने सडकको बारेमा सुन्दै आउनुभएको थियो, भोग्दै आउनुभएको थियो। निकै अप्ठ्यारो थियो, असहज परिस्थिति थियो यहाँ हिँड्नका लागि। तर अहिले हामी यो बाटो हिँड्दै गर्दा हेर्नु त सललल आनन्दको बाटो बनेको छ। निकै राम्रो बाटो निर्माण भएको छ दाउन्नेमा। बाटोलाई कालो पत्रे गरिएको छ र कालो पत्रे सडक पनि निकै राम्रो देखिएको छ। कतिपय ठाउँमा ढलान गर्नुपर्ने आवश्यकता पनि हो दाउन्नेको बाटोमा। र अहिले तपाईहरूलाई जुन ठाउँ मैले देखाइरहेको छु यहाँ कालो पत्रे गरिएको छ। बाटो निकै राम्रो बनेको छ। खास गरी लामो समयदेखि दाउन्नेमा जाम भएर यात्रुहरू अप्ठ्यारो परिस्थिति सिर्जना भइरहेको अवस्था थियो। पुर्व पश्चिम राजमार्गमा हिँड्दै गर्दाखेरि निकै कठिन यात्रा गर्नुपर्ने एउटा बाध्यताको अन्त्य भएको छ। यो सडक हेरिसकेपछि हामीलाई लाग्छ पूर्ववर्ती सरकारहरूले नेपालको विकास निर्माणमा राम्रै योगदान पुर्याइरहेको अवस्था हो भनेर हामी भन्न सक्दछौँ। एउटा भाष्य निर्माण भइरहेको छ, 35 वर्षमा केही पनि गरेनन् पुराना दलहरूले भन्ने जुन भाष्य थियो, यसरी यात्रा गर्नुभयो भने त्यो भाष्य आफै चिरिँदै जाने सम्भावना म देख्छु। एउटा भ्रम सिर्जना भइराखेको छ, तर यथार्थमा चाहिँ त्यस्तो हो जस्तो चाहिँ हामीलाई लाग्दैन। यसरी निर्माण भएको छ। यो बाटो निर्माण गर्नका लागि लामो समयदेखि को प्रक्रियाबाट यो आज यो अवस्थामा आइपुगेको हो भन्ने कुरा यो सर्वविदितै भएको विषय हो।